मात्र भन्न चाहेँ कि हामी अहिले चाहिँ त्यही आयोनुनको कारणले, आयोडिनको उपभोगको कारणले हाम्रो स्वास्थ्यमा निकै ठुलो सुधार आएको छ। अहिले साल्टरिङका हाम्रो म्याडमले भन्नुहोला, उहाँ प्रतिनिधिले भन्नुहोला, म त्यता पनि जान्न। अहिले मैले देखेको, हाम्रो संस्थाले देखिरहेको कुरा मात्र के भन्न चाहन्छु भने यो नुनको कारोबार असाध्यै राम्रो। मैले हाम्रो डाक्टर अरुणा उप्रेती म्याडमलाई स्वागत गरेँ, तपाईँहरूलाई धेरै धेरै। अनि यो धेरै ठुलो बजारमा प्रचार प्रसार, नकारात्मक प्रचारहरू भइराखेको तपाईँहरूले पनि देख्नु भएको छ। आयोनुनको कारणले यस्तो भयो, आयोनुनको कारणले उस्तो भयो, हामीले आयोनुन खानै छोड्नुपर्छ, नुन खानै छोड्नुपर्छ भन्ने कुराहरू आएको छ। तर वास्तवमा मैले अघि भनेकै कुराहरू गर्दाखेरि तपाईँहरूले आयोनुन खाएर भएको होइन, आयोनुन बढी खाएर भएको अथवा तपाईँहरूको खाने परिकारमा तपाईँ परिवर्तन आयो, खाने बानीमा परिवर्तन आयो, धेरै हामीले नुन खान थाल्यौँ, धेरै पटक नुन खान थाल्यौँ, जसको कारणले अहिले हामीलाई फेरि चाहिँ अर्को एउटा चाहिँ ठुलो समस्या आउन थाल्यो, स्वास्थ्य समस्या आउन थालेको छ। कसैलाई थाइरोइडको कुरा, कसैलाई हाइपर थाइरोइडको कुरा, कसैलाई के कुरा। तर यी कुराहरू भन्दा पनि अहिले धेरै ठुलो चाहिँ फेरि चाहिँ तपाईँलाई अप्ठ्यारो कुरा के आएको छ, बजारमा यही कुराहरू बजाएर केही कालाबजारी गर्नेहरू, केही स्वार्थपूर्ण तरिकाले निहित स्वार्थको लागि, आफ्नो लाभ उठाउनको लागि, आर्थिक लाभ लिनको लागि यस्ता प्रचारहरू कुप्रचारहरू गरेर अहिले आफ्नो व्यापारको दुनो सोझाउने कामतिर लागेको छ। तपाईँ अहिले हेर्नुहोला, बजारमा धेरै थरीका नुनहरू आइरहेछ, धेरै थरीका, र 100 ग्राम नुनको 350 रुपियाँसम्म पनि लिएको हामीले फेला पऱ्यो। हामीले उजुर दिएका छौँ, भर्खरै पनि हामीले त वाणिज्य विभागको हाकिम साहब यहीँ हुनुहुन्छ र कारवाही भएको छ। र त्यसपछि पनि अर्को पनि के भएको छ भने हामीले नै माग गरेको थियौँ, कुनै जमानामा हामीले माग नुन सम्बन्ध ऐन चाहियो चाहियो भन्दाखेरि सरकारले दिएन, अनि सरकारलाई कुन दबाब पऱ्यो कुनै थाहा छैन। तर 2051 सालदेखि एउटा नुन सम्बन्धी ऐन चाहियो भनेर एउटा कुरा गर्यो। अर्कोतिर सरकारले त्यही बेलामा यो खुला बजार अर्थनीति अपनाएको अवस्थालाई मध्यनजर गरेर केही सीमित व्यापारीहरू, 3-4 जना व्यापारी मिलेर एउटा नुन सम्बन्धी उद्योग नै खोल्यो। म नाउँ पनि भन्दैछु, हिमाली नुन उद्योग भनेर, जसले चाहिँ नेपालमा इन्डियाबाट नुन ल्याएर अहिले जुन नुन हामीले खाएको छौँ त्यस्तै नुन ल्याएर यहाँ बेच्न थाल्यो। तर बेचेको नुन कस्तो भयो भने असाध्यै लापरवाही ढङ्गले बेच्न थालेको र बजारमा उपभोक्तालाई ठग्न थालेको कारणले सरकारले त्यो नुन उद्योगलाई ब्यान गर्यो।